के भन्नुभयो?
जान्छु बाबा, 20 रुपियाँ छ भने दिनु न बाबा, म धर्म हुन्छ। यहाँ स्कुल चौन जान्छु बाबा, 50 रुपियाँ ल्याउँछु।
कहाँ जानु भने? स्कुल चौन? तपाईँको घर चाहिँ कहाँ हो?
दमक 10 हो बाबा, माल दिदीकामा जान्छु बाबा, माल दिदीकामा।
अनि स्कुल चौन चाहिँ किन जानु हुने त? माल दिदी?
हजुर, माल दिदी।
लु आज चाहिँ यो के हो फेरि कलश यात्रा?
कलश राधे राधे कृष्ण अझै के थियो? आज 4 गते।
ओइ केटा हाई गर त, निन्द्रा लाग्यो कि लागेन?
हामी आफू आफै
लो है गाइजहरू, हामी चाहिँ यहाँ पसहाटमा आएर हामी तिनजना चेस गरेर shoes, football shoes, boot, football boot के हो
ब्ल्याक रियल म्याड्रिड है।
सुट, सेतो न सेतो, व्हाइट न व्हाइट रहेछ नि त। कतिको तर किन के अरे व्हाइटै छ त?
यो चाहिँ अलिक अनि उ थियो नि त यो त।
हेलो साथीहरू, ल सफापुल्ला नमस्कार। हामी चाहिँ आज चाहिँ छोटो मिठो भिडियो स्टार्ट गर्दैछु साथीहरू। गाडी पनि आइसक्यो फाइनली हाम्रो गाडीलाई हेर्नुहोस्। हामी चाहिँ दमक बजार जान आँटेको साथीहरू भन्नु ल ल है साथीहरू, म चाहिँ फाइनली दमक आइसकेको छु। गाडीमा चढ्नुलाई एकदम हतार भयो, गाडी आइपुगिहाल्यो नि त। भिडियो स्टार्ट गर्दै थिएँ, गाडी आइपुगिहाल्यो। अनि म चाहिँ फाइनली दमक आइसकेको छु, हाम्रो दमक चोकमा। अनि हल्का यहाँ एटिएममा काम छ, त्यस पछाडि छोराहरू अगाडि अगाडि गइसके। आज चाहिँ मेरो छोराको सपिङ छ हल्का फुल्का। मौसमले एकदम कुल कुल ठन्डा ठन्डा साथ दिइराखेको छ, नत्र भने गर्मीमा एकदम गाह्रो हुन्छ नि त। आज चाहिँ एकदम शीतल छ, पानी पनि परिराखेको छ हल्का। ल हेर्नुहोस् मौसम, हाम्रो दमकको मौसम यस्तो छ। म चाहिँ यहाँनिर आइसकेको छु। यहाँनिर चाहिँ म थोरै एटिएममा काम छ मेरो। अनि मेरो बाबुहरू पर पुगिसक्यो माछा हेर्ने अरे। अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। पानी पनि हल्का पर्दैछ, सिमसिम सिमसिम, एकदम शीतल भएर म चाहिँ आज यति खुसी भएर हिँड्दैछु है गाइजहरू। ल म यहाँ पस्छु, त्यस पछाडि कता कता जान्छु हेर्दै गर्नु होला है त। ल साथीहरू, म त्यहाँबाट पनि निस्केर हिँडिसकेको छु। एटिएममा थोरै काम थियो, त्यहाँबाट एटिएमको काम सकेर त्यस पछाडि छोराहरूलाई चाहिँ मैले उता पठाएँ आकाशे पुलतिर, उनीहरूको काम छ अरे दुई भाइको। अनि म चाहिँ यता बजारतिर जान लागेको। बजारमा मेरो चाहिँ थोरै थोरै किनमेल बाँकी छ। अनि म यता मेरो काम सक्दै गर्छु, उनीहरू उता आफ्नो काम सकेर आउँछन्। अनि भेट भएर चाहिँ हामी फेरि पनि भिडियो छोराहरूको पनि देखाउने छु आज के के किनमेल गर्छ त भनेर। उता फुटबल खेल्ने जुत्ताहरू के के किन्छु भनेर गएको छ, हेरौँ के के लिएर आउँदो रहेछन् अनि म देखाउँछु है त। म चाहिँ हाम्रो दमक चोकमा छु अहिले चाहिँ। हेर्नुहोस् हाम्रो दमक चोकको भिडभाड चाहिँ यस्तो छ। अब जहिले जहिले यही दमक चोकको भिडियो देखाउने भन्नुहुन्छ होला तपाईँहरू, तर अब हाम्रो बजारै यही हो। अनि कामै यतै हुन्छ नि त हाम्रो, जहिले किनमेल यतै हुन्छ। अनि यो चाहिँ गोल्डन गेट हो होइन साथीहरू। तपाईँहरूलाई चाहिँ अब टाढो हुनेलाई चाहिँ थाहा हुँदैन नि त, नजिक हुनेलाई त अब हामी यहीँको बासिन्दाहरूलाई त सबै थाहा छँदैछ होइन। यहाँबाट चाहिँ गोल्डन गेटबाट भित्र छिर्ने बित्तिकै चाहिँ लेफ्ट राइटको बाटो छ दुईटा। तपाईँहरू जुनै बाटो गए नि बजारै पुग्नुहुन्छ है। अनि म चाहिँ अब लेफ्ट साइडको बाटो जान्छु, किनभने यो चाहिँ फर्निचर लाइन हो लेफ्ट साइडको बाटो चाहिँ। अनि एकदम बाटो हेरेर काट्नुपर्ने हुन्छ बाटो चाहिँ, किनभने हाम्रोतिर चाहिँ रोडमा सवारी साधनहरू एकदमै धेरै छ नि त, यसरी कुद्छ। अनि अलिकति आफूले केयरफुल भएर हिँडेन भने चाहिँ ठोकिदिइहाल्छ साथीहरू, ज्यान भन्न पाइने छैन। सो अलिक हेरेर विचार पुऱ्याएर वेट गरेर बाटो काट्नुपर्ने हुन्छ। धेरै जनाले चाहिँ यही रोडहरूमा ज्यान गुमाइसक्नु भएको छ नि त हाइवेतिर। त्यही भएर एकदम केयरफुल भएर बाटो काट्नुपर्ने हुन्छ है गाइजहरू। एक्लै बोल्दै बोल्दै हिँड्दैछु म चाहिँ, पानी पनि परिरहेछ, गाडीहरू पनि कराइरहेछ। तपाईँहरूले सुन्नुभएको छ कि छैन मैले बोलेको चाहिँ हेर्दै गर्नु होला है त। म चाहिँ आज हल्का फर्निचरको सामानहरू पनि हेर्नुपर्ने छ साथीहरू। के के हेर्छु अहिले म फर्निचर गएर तपाईँहरूलाई देखाउने छु। पानी पर्दैछ, मेरो मोबाइल भिज्छ होला भन्ने पनि लागिरहेको छ साथीहरू। आज चाहिँ लङ टाइम नै भनौँ, लङ टाइम नै भइसक्यो मैले भिडियो नहालेको, अस्ति नै हालेको थिएँ। त्यस पछाडि चाहिँ कहीँ जाने काम पनि परेन अनि भिडियो पनि बनाएको छुइनँ। घरैको भिडियो चाहिँ कति हाल्नु भनेर चाहिँ घरको भिडियो चाहिँ दिनै लगाउनलाई अल्छी लाग्छ मलाई। सो म चाहिँ अलिकति कतै यसो बाहिर निस्केको बेलामा मात्रै भिडियोहरू चाहिँ बनाउने गर्छु साथीहरू। त्यही भएर तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा गर्दै भिडियो चाहिँ हात गले पनि मैले छोडेको छुइनँ साथीहरू। हामी नयाँ नयाँ युजरहरूलाई चाहिँ किनभने बानी परेको हुँदैन नि त, अनि हात चाहिँ एकदमै गल्छ। तपाईँहरूले यो भोग्नु भएकै कुरा हो, त्यही भएर यता यता पनि फर्काउनु पर्ने हुन्छ घरिघरि चाहिँ। हामी भर्खर भर्खर भिडियो खिच्नलाई सुरु गरेको मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ हात गलेर है। यो चाहिँ हाम्रो फर्निचर लाइन हो। अनि बानी गर्नुपर्ने हुन्छ साथीहरू, केही पाउनलाई केही गुमाउनुपर्छ भने जस्तै एकदमै धेरै स्ट्रगल गर्नुपर्छ जे कुरामा पनि है। सजिलो केहीमा पनि सजिलो छैन। तपाईँहरूले भिडियो गर्दै हिँडेको देख्नुहुन्छ होला, भिडियो नगर्ने मान्छेहरूलाई चाहिँ कति सजिलो भन्नुहुन्छ होइन, तर भिडियो गर्नु पनि त्यति सजिलो चाहिँ छैन। किनभने भिडियो गर्नु पनि सजिलो छैन, भिडियो एडिट गरेर पोस्ट गर्नु पनि सजिलो छैन। सो यहाँ चाहिँ एकदम दामी दामी दराजहरू राख्नु भएको रहेछ, तर मेरो चाहिँ सधैँको ठाउँ चाहिँ माथि छ। एउटै ठाउँबाट कारोबार गऱ्यो भने सजिलो हुन्छ नि त पछि गएर, त्यही भएर हामी चाहिँ एउटै ठाउँबाट कारोबार गर्ने गर्छौँ। फेरि मैले कारोबार गर्ने ठाउँ चाहिँ एकदम सिरानमा छ क्या, यत्रो फर्निचरहरू सबै छोडेर अनि माथि सिरानमा जानुपर्ने हुन्छ। अनि मेरो चाहिँ यहाँ नोबेल ब्याङ्कमा पनि काम थियो, तर बाबु उँभो गएको छ। अहिले बाबु आएपछि हामी सँगै यहाँनिर पस्ने छौँ। यहाँ पनि मेरो काम छ। हाम्रो नोबेल ब्याङ्कको कर्मचारीज्यूहरूले चाहिँ एकदम लेट गरिदिनुहुन्छ जे काम पनि आजकल, किन हो खै, जति भन्दा पनि लागेको छैन। हामीले धेरै दुःख पाइसकेको छौँ। सो आज चाहिँ म पस्ने छु यतातिर पनि साथीहरू, तपाईँहरूले हेर्दै गर्नुहोला। मेरो हात गलेर के गरौँ र कसो गरौँ भइसक्यो। अब म चाहिँ भिडियो तपाईँहरूलाई ठाउँ ठाउँको देखाउँदै जानेछु। आज चाहिँ मौसम चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल छ नि त, पानी सिम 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 आइरहेछ, नत्र भने यो मौसममा चाहिँ यो टाइममा चाहिँ एकदम गर्मी हुने टाइम हो क्या। यतिखेर खल खल पसिना आएर चाहिँ बिहोस बिहोस हुने टाइम हो यो चाहिँ। तर आज चाहिँ पानी परेकोले एकदम शीतल छ साथीहरू। त्यही भएर म खुसी खुसी भएर तपाईँहरूको सामान्य चाहिँ उफ्रिँदै भिडियो खिच्दैछु, नत्र भने चाहिँ म सलाक सिलिङ हुने मान्छे हो। ल हेर्नुहोस् है त हाम्रो फर्निचर लाइनको नखरा। यहाँनिर चाहिँ हाम्रो फुलहरूको प्लान्टहरू छ यहाँ। सो हामी यहीँबाट लाने गर्छौँ बोट बिरुवाहरू चाहिँ, हल्का फुल्का घरमा चाहिएको सामानहरू यहाँबाट लान्छौँ हामी। भित्र रोप्ने फुल, बाहिर रोप्ने फुलहरू पाउँछ यहाँ। त्यही भएर यो लाइनमा चाहिँ टिनको बक्साहरू, गमलाहरू, फुलहरू सबै पाउँछ है गाइस। मेरो चाहिँ हात गलेर खुत्रुक्कै भएको अवस्था। ल हेर्नुहोस् यति दामी छ हाम्रो यो चाहिँ। अब चाहिँ मैले कारोबार गर्ने ठाउँ नजिक नजिक आइपुगेको छ साथीहरू। यति अन्धकार भइरहेछ, अझै ठुलो पानी आउँछ होला। अहिले चाहिँ सानो पानी सिम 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 आइरहेको छ, तर योभन्दा पनि ठुलो पानी आउने जस्तो नतिजा देखाइराखेको छ। हेर्दै गर्नु होला, पानी आयो भने चाहिँ एकदम शीतल हुने रहेछ, तर हिँड्नुलाई किनमेल गर्नु चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू, धेरै ठुलो पानी आयो भने चाहिँ। ल म चाहिँ ठ्याक्कै त्यहीँ पुगेपछि देखाउँछु, तल पुग्न चाहिँ लागेँ। कुलुङ फर्निचर दाइकोमा आइसकेको छु साथीहरू। यो दाइले चाहिँ एकदम दामी दामी सामानहरू यहाँनिर सो गरेर राख्नु भएको छ। ल हेर्नुहोस्,
ल हेर्नुहोस् है, हेर्नुहोस्,
मैले कारोबार गर्ने ठाउँ चाहिँ यहीँ हो साथीहरू। ल हेर्नुहोस्, हाम्रो दाइले एकदम मिलाएर सुपथ मूल्यमा दिनुहुन्छ होइन त दाइ?
एकदम एकदम स्ट्रङ दह्रो राम्रो।
खै त मेरो भिडियोमा हाई गर्नुभएको अनि।
हेलो, ल युट्युब हो कि युट्युब सब्सक्राइब गरिदिनु बहिनीको युट्युब च्यानल।
ल युट्युब। हजुर धन्यवाद दाइ। अब यहाँ चाहिँ सामानहरू मैले यहाँ दाइले बनाइराख्नु भएको भन्दा पनि मैले चाहिँ नयाँ सामान चाहिँ अर्डर आफ्नै तरिकाको अर्डर दिन खोजेको छु। हेरौँ कस्तो बनाइदिनु हुँदो रहेछ दाइले, मैले भने जस्तो बनाउनुहुन्छ कि हुँदैन। म पछि सामान
जस्तो भने पनि बन्छ, जस्तो भने त्यस्तै बन्छ।
बनाइसकेपछि चाहिँ म तपाईँहरूलाई सामान देखाउने छु। अहिले चाहिँ म अर्डर दिन मात्रै आएको है साथीहरू, हेर्दै गर्नु होला। ल आज चाहिँ यो के हो फेरि कलश यात्रा
कलश राधे राधे कृष्ण। आज के थियो? आज 4 गते टोटो तस्बिर गर्दै होइन।
कहाँ जान्छ नि यहाँ? पशुपति मन्दिर। ए ल पहेँलो यो बोलबमको जस्तो
बोलबम पनि गयो होइन?
बोलबम आउँदैछ नि दाइ।
ए आउँदैछ होइन?
हेलो हेलो साथीहरू, फाइनली हामी चाहिँ आमा छोराहरू अघि छुटेर पर पर गएको थियौँ आफ्नो आफ्नो काममा। अहिले चाहिँ फेरि भेट भइसकेको छौँ। केटाहरूले सपिङ हानेर आइसके। कस्तो कस्तो सपिङ हाने चाहिँ भरे देखाउँछु म भिडियोमा। हाम्रो केटाहरूले कस्तो सपिङ हानेछन् है त गाइस, भरे हेर्नुपर्छ। अनि हामीले चाहिँ हल्का फुल्का कामहरू किनमेलहरू सकेर अब चाहिँ घरतर्फ लाग्न लागेको साथीहरू, गाडी भएतिर। अब खाजा नास्ता पनि हामीले टाइम भयो भने हल्का फुल्का खाजा नास्ता पनि हान्नेछौँ साथीहरू, हेर्दै गर्नुहोला। अब यहाँ चोकमा थोरै काम छ मेरो, अनि त्यस पछाडि यो मुस्कान तामाङ र मेरो काम छ फेरि पशुहाटमा उतापट्टि अलिकति, अनि त्यहाँबाट चाहिँ हामी घर जानेछौँ साथीहरू, हेर्दै गर्नुहोला तपाईँहरूले भिडियो। हामी चाहिँ बजार फाइनली डुलेर पनि गोल्डन गेट फेरि आइसकेको छौँ। यसरी हामी चाहिँ जाने पनि यही गोल्डन गेटबाट हो, आउने पनि यही हो बाटो। प्रायः जसो हामी चाहिँ बजार चाहिँ एकदम पैदल यात्रा गर्छौँ साथीहरू। अब सिटीमा सर्र गयो भने केही पनि हेरेर किनमेल गर्नु पाइँदैन नि त, अनि यसरी हिँड्दै हो भनेदेखि चाहिँ किनमेल पनि मजाले गर्नु पाइन्छ, हेर्दै हेर्दै हिँड्न।
हो कि होइन? तिनीहरू भनेर भन्छ।
तर यो केटाहरूले मेरो खुट्टा टेकेको टेकै छ हौ पछाडिबाट, लामो खुट्टा भएर होला मेरो पाइला छोटो छोटो, यिनीहरूलाई पाइला पुगेकै छैन मेरो।
साइड साइड हामी आफू आफै दसमा।
ओ केटा हाई गर त, निन्द्रा लाग्यो कि लागेन? आयो ल हेर्दै गर्नु होला है साथीहरू भिडियोहरू। अब म यहाँनिर थोरै धुपको सामानहरू लिनेछु चोकमा, धुप बाट्नुको लागि। धुपको सामानहरू लिएर चाहिँ गर्ने यता बाटो क्रस हानिदिने हो हामी चाहिँ।
बाटो क्रस गर्ने हो कि के गर्ने हौ मम्मी?
ल है ल है, बिस्तारी है बिस्तारी।
मलाई यसो धुप लानु पर्ने हौ यो बटारेको।
ल म बाटिहाल्छु नि, चिन्ता नगर।
ए मलाई त्यहाँ हात चाहियो
अब म धुपहरू किन्ने छु गाइसहरू, हेर्दै गर्नु होला।
मलाई
ल हेर्नुहोस्, हामी चाहिँ धुपको सामानहरू पाउनेतिर आइसकेको छौँ फाइनली। ल हेर्नुहोस् त, यहाँ चाहिँ हिमाली जडीबुटीका साथसाथै बाटेको धुप होइन, अनि ओखरहरू छुर्पीहरू सबै थोक चाहिँ यहाँनिर। यो दुईवटा पसल हो कि एउटा पसल हो? यो एउटै हो। पेपर कसरी दिनुहुन्छ?
लाउने
धुप पनि किन्यो है साथीहरू फाइनली। धुप पेपरहरू किन्यौँ हामीले यहाँ। अब घरमा गएर परपरी यस्तै धुप बाट्ने, यस्तै दामी दामी धुपहरू। हामी चाहिँ अब टक्क लाएर यहाँ किनमेल गरिसकेर अब हामी सरर दिफु चाबर्नीबा भनेको खाजा खानु जाने
कुन भाषा
साथीहरू। अब चाहिँ हामी किनमेल लगभग लगभग अब चाहिँ हामीले सकाइसकेको छौँ साथीहरू। अब हामी नास्ता खानु जाने, अनि अलिकति सामानहरू किन्नु बाँकी छ पशुहाटमा, त्यो सामानहरू किन्ने। अनि हाम्रो गाडी ट्याक्कसँगले लाग्छ, अनि हामी गाडीमा लाग्छौँ घरतिर।
दिनु भनेको
आजको दिन चाहिँ एकदम शीतल शीतल भएर बित्यो। अहिलेसम्म हुरुरुरु हावा चलिरहेको छ, घाम लागेको छैन, हल्का फुल्का मात्रै छ घाम चाहिँ। यो गाडीले म बोलेकै सुन्नु दिएन, कस्तो खालको गाडी रहेछ हौ यो। टिफरहरू चाहिँ एकदम हान्ने गोरु जस्तो भएर कुद्छ है साथीहरू। यहाँनिर गुटुङ टुङ लाएर यहाँनिर अब लिचीहरूमा कति हरियो लिची बेच्नु ल्याएको।
त्यो त हरियो
ओइ त्यो नटेका झर्ला पनि सिधै।
भिडियोमा देखिनुहुन्छ होला, म यता फर्केको झन्। ओए यस्तो हरियो लिची त के गर्नु त अन्त, असिनाले झार्छ भनेर होला मान्छेलाई हतार पर्यो। हामीसँग त त्योभन्दा रातो रातो लिची घरमै छ गाइजहरू, होइन केटा हो। यहाँ मेरो जोर भाइ अगाडि लागेका छन्, यिनीहरूले सपिङ हानेर खै के के ल्याएको नि म घर पुगेर देखाउँछु। यिनीहरूको सपिङ चाहिँ एक एक झोला छ, हेरौँ के के ल्याएछन्। अब घर गएर हेर्नुपर्छ साथीहरू। सामानहरूको झोला झोला छ, यसले तिनवटा झोला बोकेको रहेछ, अगाडिकोले दुईवटा, पछाडि पनि बोकिरहेछ। आमामा यिनीहरूले सपिङ कति हजारको हान हो आज,
यसमा चाहिँ पुरानै चप्पल छ। नयाँ चप्पल त।
नयाँ चाहिँ लाएर हिँड्दैछ। आयो हाम्रो चाहिँ बानी त्यस्तो छ है साथीहरू, बडामैसँगले नयाँ किन्ने लगाइहाल्ने, पुरानो झोलामा बोक्ने। आयो यो दिदी चाहिँ यहाँनिर कराउँदै केरा बेच्नु हुँदैछ। अन्डा लाने हामी यहाँबाट, हाम्रो अन्डा लानेको अड्डा, अन्डाको अड्डा छुट्टै छ साथीहरू हाम्रो। फेरि हामी जहाँ पाए त्यहीँबाट लिँदैनौँ, हाम्रो एउटै मात्र ठाउँ थाना रोड, दमक चोक थाना रोड भित्रपट्टि मातृभूमि बचत तथा ऋण सहकारी संस्था कि खै के भित्र छौँ, हाम्रो चाहिँ त्यहाँ छ। त्यहाँबाट हामी अन्डा लान्छौँ सधैँ सधैँ। अनि त्यहाँ चाहिँ एकदम राम्रो पनि पाइन्छ, साइज साइजको पाइन्छ, कत्रो लाने महँगो सस्तो सबै थोक पाइन्छ।
हुन्छ बाबा 20 रुपियाँ छ भने दिनु न बाबा, म धर्म हुन्छ।
के भन्नुभयो,
यहाँ स्कुल चौन जान्छु बाबा, 50 रुपियाँ ल्याउँछु।
कहाँ जानु भने? स्कुल चौन? तपाईँको घर चाहिँ कहाँ हो?
दमक दस हो बाबा, माल दिदीकामा जान्छु बाबा, माल दिदीकामा।
अनि स्कुल चौन चाहिँ किन जानु हुने त? माल दिदी
हजुर माल दिदी।
झुट बोल्नु भएको त होइन नि?
भनौँ खुट्टा ढोक्छु बाबा, लक्ष्मीले बास गर्नु, म झुटो बोल्दिनँ बाबा।
होइन होइन पर्दैन। अनि किन हिँड्नु भएको त अनि यसरी?
बुनु दबाई गर्दैन पापीले, अनि के गर्नु त?
अनि घर परिवार चाहिँ हुनुहुन्न त?
छैनन् बुनु, स्वास्नी एउटी गई खेदाउने भयो।
यहाँ भिडियो गरेको छु नि मैले त, फेरि भरे रहेछन् भने मार्ला नि तपाईँहरूलाई घर परिवारले।
हुन्छ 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 हुन्छ।
हो दे त भाइ, दे हो त्यो 100 रुपियाँ। रक्सी चाहिँ नखानु नि दाइ,
है बाबा, रक्सी खान्न गएँ ल बाबा।
ल। त्यहाँ रक्सी खानुभयो भने कुटे खानुहुन्छ नि फेरि। होइन। अब हेर्नुहोस् है साथीहरू, बाटोमा यस्तो यस्तो मान्छेहरू भेट हुन्छन्। हुन त अब उसले साँचो कुरा बोलेर पैसा मागेको त होइन होला मसँग, र भए पनि अब अगाडि आएर हात जोडिसकेपछि चाहिँ अब 10-20 रुपियाँ त्यत्तिकै त मासिएर जान्छ होइन। हामी कति कति खर्च गर्छौँ, अब आफ्नो अगाडि आएर हातै जोड्छ भनेदेखि त 150 रुपियाँ दिँदाखेरि केही पनि खेरो नजाला भनेर चाहिँ मैले छोरालाई दिनु लाएँ 100 रुपियाँ। उहाँ चाहिँ घर चाहिँ यहीँ दमक 10 हो, तर स्कुल चौन जान्छु, सोध नि त्यहाँ पनि स्कुल चौन जान्छु माइली दिदीकोमा भनेर भन्नुभयो। तपाईँहरूले भिडियोमा देखि नै हाल्नुभयो होइन, अब कहाँसम्म सत्य बोल्नुभयो। जे भए पनि मैले रक्सी चाहिँ नखानु है दाइ भनेर 100 रुपियाँ दिएको छु। आफ्नो आफ्नो धर्म हो होइन, कहीँ पनि जाँदैन आफ्नो धर्म। उहाँले झुटै बोलेर माग्नु भएको रहेछ भने पनि ठिकै छ, नभएरै माग्नु भएको होला, भएको मान्छेले पक्कै पनि माग्दैन होइन। अनि 150 कुरै ठुलो कुरा होइन भनेर मैले चाहिँ दिएको छु साथीहरू। अनि हामी चाहिँ यहाँ पनि अन्डा पाइँदो रहेछ छ अरे, तलै जाउँ भाइ, यहाँ ढिलो न ढिलो गर्नुहुन्छ अनि कतिखेर दिनुहुन्छ? यहाँ कम त ढिलो हुँदैन जे सामान पनि। अनि हामी चाहिँ अगाडि लागिसक्यौँ साथीहरू। बजारमा यस्तो मान्छेहरू त कति पाइन्छ पाइन्छ, र पनि अब ठ्याक्कै आफ्नो सामान्य भेट भएर चाहिँ अगाडि भिडभिडाएपछि चाहिँ मैले चाहिँ नाइ भन्नु सक्दिनँ, आफूसँग छ भने चाहिँ। अब आफूसँग पनि छैन भने त केही लाग्दैन होइन साथीहरू। त्यही भएर अब चाहिँ हामी टक्क लाएर
केहीले काम गरेन त्यो के हुन्छ नि, तैँले ह्याङ स्याङ हुन्छ नि,
हामी
ल्याएन।
विष्णु अस्ति के पो चाइना मेला लागेको ठाउँ, चाइना मेला लागेको ठाउँमा हामी जाँदैछौँ। त्यहाँनिर हाम्रो सामान थोरै किन्नु बाँकी छ अझै।
यहीँ रहेछ सुलौटाहरू यस्तो राम्रो
त्यहाँबाट टक्क लाएर हामी गाडीमा जान्छौँ है साथीहरू। भिडियो हेर्दै गर्नु होला। कति शीतल भएको आज दमकमा उडेर हिँड्दैछौँ हामी चाहिँ। कतिको शीतल छ भन त केटा हो।
हावै बन्द भयो नि त।
अहिले हावै
कम्ता मजाले हावा आएको थिएन र अनि म यस्तो गरेर उडेको भरे भने त फेरि यहाँ बिल्डिङले छेको कि के भयो, हावै ब्लक
आयो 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 आयो।
आउँदैछ अलिअलि। कस्तो सुतेको नि त कुकुर।
खोइ आमै उत्तानो परिरहेको रहेछ बिचरा, तर्स्यो पनि हौ त्यो त। मैले भिडियो देखाएको चाहिँ 2x भइरहेको रहेछ, कसरी त्यस्तो भयो पनि। मैले चाहिँ 1x बनाइसकेको छु गाइजहरू। ओए त्यो हाँडी घोप्टेले त मार्छ त, ओए पर आउने हाँडी घोप्टेले त मार्छ त, मान्छेलाई देख्दैन। हो के हो त
गाडी घोप्टे नभए राम्रै आफ्नेले नि यही चलाउँछ
आफ्रेनको यस्तो टिफर होइन,
होइन, तर अलिक लामो, तर यस्तै यस्तै योभन्दा अग्लो हुन्छ त्यो त।
अन्त
आफ्रेनले नै चलायो भने टिफरको ड्राइभर उस्तै हुन्छ नि।
त्यो त त्यसको छेउमा कि तपाईँ जस्तै होचे होचेहरू गयो भने चाहिँ
आयो त्यहीँनिर हराउँछ।
हामीलाई चाहिँ थक लाग्छ। भिडियोहरूमा हेर्नुपर्छ ल।
कति छिटो हिँडेको हौ यिनीहरू, कति छिटो हिँडेको यिनीहरू।
होइन, हाम्रो यत्रै पाइला भने नि यस्तो यस्तो चल्छ कि
आमामामामा कति लामो लामो पाइला चालेको। लु है साथीहरू, हामी चाहिँ अस्ति अना यो कहाँ हिँडेको यो दाइ चाहिँ फेरि यो चाइना बजार आइसकेको छौँ हामी चाहिँ, अस्तिको पुरानो चाइना बजार। अस्ति चाहिँ यहाँनिर यति भिडमा भिड भयो कि साथीहरू पुरै छोडिदिनु, यहाँनिर खुट्टा हाल्ने ठाउँ पनि थिएन अस्ति चाहिँ यो चाइना बजारमा। अहिले चाहिँ अब हाम्रो चाइना बजार हटिसकेको छ
मम्मी फोटो खिच्न।
यहाँ। वाउ खतरा फोटो यहाँ आयो पाना। ल यहाँ पछाडि चाहिँ फोटो खिच्ने ठाउँ रहेछ है साथीहरू, टक्क लाएर उभिएर अस्ति चाइना बजार हुँदाखेरि नै बनाउनु भएको होला, एकदम खतरा रहेछ। चाइना बजारको नखरा चाहिँ अहिले यस्तो भएछ। हामी चाहिँ होलसेल पसलमा आएको, यहाँनिर चाहिँ खतरा खतरा जे भन त्यही पाइन्छ खाद्यान्नको सामानहरू। हाम्रो विष्णु दाईको पसल, अनि यहाँबाट हामी अन्डाहरू लान्छौँ, के के लान्छौँ है त साथीहरू। ल है गाइजहरू, हामी चाहिँ यहाँ पशुहाटमा आएर हामी तिनजना चेस गरेर खाना आँटेको एक्सट्रिम
मैले खाइसकेँ।
मिठो मिठो भन्नु, चिसो मिठो कस्तो छ
गुड।
हाम्रो चाहिँ खाजा यही भयो साथीहरू। 2 बज्न लागेर गाडी आयो होला भनेर आत्तिएर हामी आएको अवस्था भरे भन्दा गाडी नै यहाँनिर डित्तै छ, यहाँ आएर बस्नुपर्ने गाडी। लौ त भनेर हामीले पनि चिसो खाइदिएको, गाडी कुरेको अवस्था। अब गाडी आउन आउन लाग्यो साथीहरू, अनि हामी टक्क घर जान्छौँ। अनि हामीले यहाँ आजको किनमेलको हाम्रो सामानहरू यति छ, हेर्नुहोस्। अनि यहाँ चाहिँ अन्डा छ 2 क्यारेट, घर गएर देखाउँछौँ। अँ भन न यो दाइले कि यता आउनु न, ओए तान्न यता मुस्कान तान्न।
त्यो अङ्कल पागल हुनुभएछ होइन?
उहाँ अस्ति कि तिम्रो भिडियोमा म सायरी भन्छु भन्नुभएको छ क्या, भन्नु भन त केटी हो।
भनिदिनु त अङ्कल छिटो सायरी।
ड्राइभरलाई किसवाला होला क्या। अनि म यस्तो खतरा मन छुने सायरी भनिदिन्छु। छिटो है
अङ्कललाई छिटो सायरी भन्न लाउनुपर्छ है हामीले।
छिटो न हो दाइ, फेरि अर्को आएछ टेल भागे।
अगाडि सर्छ अब गाडी
आयो केटी हो, हाई भन्न आऊ त ल मेरो भिडियोमा। अहिले कस्तो पोज दिन्छु भने कि मनिका अङ्कलले मात्रै भने ऊ चाहिँ
मनिका कस्तो
भरे अर्को
लजाएर हेर न मुख छोपे कि फेरि खै नसक्ने भयो।
उता आइपुग्नु भयो त त्यो।
ड्राइभर दाइ लु यसरी म खै पर्नु भएको। राम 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 राम।
होइन हौ, पुत्ला जस्तो गर्नुहुन्छ।
ल हेलो भन तिमी पनि, यो ड्राइभर दाइ त हेलो भन्नु।
हेलो।
लो साथीहरू, हामी चाहिँ फाइनली आइसकेको छौँ घरमा। टाउको दुखेर खाजै खानु नपाई नपाई हामी चाहिँ कुदेर आयौँ। अनि आजको सपिङ चाहिँ कस्तो छ, के के छ, आमा यस्तो पो सर्ट ल्याएको भनेर हामी देखाउँछौँ है।
जुत्ता
Shoes, football shoes, boot, football boot कति हो यसको प्राइस?
Boot
4000।
लगा हेरौँ अलि छिटो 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 मिठो मिठो।
देखाउनु न।
अब फुटबल खेलेर हिजो भर्खरै जितेका छन्, त्यही जोस जाँगरमा चाहिँ यसले 4000को सुज ल्याइरहेछ बुट। अब हेरौँ, कुखुराको आन्द्रा जस्तो रहेछ लेस पनि। यत्रो न यत्रो,
यो लेस मजाले बाँध्नुपर्छ, यो मैले बाँधिनँ।
अहिले नमान्ने। ल
अहिले राम्रो देखिँदैन क्या भरे भरे खेल्दा।
भरे खेल्दा पो त अब यो जर्सी कहाँ छ?
राम्रो देख्ने नि त होइन नि त, सजिलो चाहिँ हुनु पर्यो।
सजिलो पुरै
माथि के हो कि यो मात्रै हो?
तल माथि के हो?
किन ब्ल्याक चाहिँ ल्याएको अनि?
मसँग व्हाइट कलरको छ अनि ब्ल्याक कलरको ल्याएको।
कारण अरू के छ?
टी सर्ट हेरौँ,
त नसेतो छ है।
सेतो न सेतो, व्हाइट न व्हाइट रहेछ नि त। कतिको तर किन के अरे व्हाइटै छ त?
यो चाहिँ अलिक अनि उ त्यो हो नि त, यो त एयरफोर्स हो नि त।
एयरफोर्स
यो चाहिँ कुद्दाखेरि सजिलो होस् भनेर हल्का। यो त अब के हो त्यतिको
ब्रान्ड हेर्नु है साथीहरू, ब्रान्ड
नाइकी।
यो हेर्न यसको ब्रान्ड।
कुशलाले त्यस्तो
ल फेरि पनि स्टार्ट,
यो निकालिदिउँ के होस्
निकाल,
कसरी
छिटो छिटो लगाएर टक टक उपरबाट आइज।
स्टप गर्नु
यो?
यसले यसै नमादिपो रहेछ, गुडुक गुडुक।
भयो,
ल
सक्यो।
गुड। लो साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ टक्क लाएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर तल कमेन्ट बक्समा चाहिँ मिठो ब्युटिफुल कमेन्ट छोड्नु भन्ने नभुल्नु होला साथीहरू। भन्दै बाई बाई गर केटा हो, बाई By.
Bye bye.